सबै वडामध्ये भौगोलिक हिसाबले अलि ठुलो वडाको रूपमा पनि पर्छ र म 2079मा निर्वाचित भए पश्चात यहाँ रहेको चारवटा खानेपानी लिफ्टिङ जुन चाहिँ उपभोक्ताहरूले नै त्यसको महसुल चाहिँ आफूले उठाएर तिरिरहनु भएको थियो, त्यो चाहिँ अहिले हामीले वडाबाट चाहिँ दिने व्यवस्थापन गरेका छौँ। र यहाँको समग्र स्वास्थ्यको अवस्थालाई हेरेर यो भौगोलिक हिसाबले पनि ठुलो र यहाँको चाहिँ बिरामीहरू सुत्केरी पर्दाको अवस्थामा सुत्केरी महिला दिदीबहिनीहरूलाई चाहिँ आवत जावतको लागि पनि अलिकति असहज भइरहेको महसुस गरेर हामीले अहिले स्वास्थ्य क्षेत्रमा एउटा एम्बुलेन्स जुन भारतीय दूतावासको सहयोगमा हामीले सञ्चालनमा ल्याएका छौँ। र अब अन्य कुराहरूमा स्वास्थ्य, शिक्षा, खानेपानी लगायत यो अलिकति भौगोलिक दृष्टिकोणले ठुलो भएको कारणले गर्दा र भौगोलिक विकटताको कारणले गर्दा यहाँ चाहिँ धेरै खानेपानीहरू चाहिँ मूलबाट ल्याउन सक्ने अवस्था नरहेको र लिफ्टिङ गर्नुपर्ने भएको कारणले गर्दा अलिक केही केही ठाउँमा जटिलता छ। र समग्रमा अब यो जुन विकासको लागि यो जुन गल्छि भीमढुङ्गा लामीडाँडा सडक छ, यो हाम्रो धेरै वर्ष अगाडि नै जिल्ला विकास समिति हुँदा चाहिँ खनिएको बाटो हो र यसलाई चाहिँ कालोपत्रे गर्न सकियो भने केही हदसम्म अन्य शाखा बाटाहरू बिस्तारै प्रदेश सरकारको बजेट, गाउँपालिका वडाको लगायतको सबै बजेटहरूबाट चाहिँ ग्राभेलिङ हुने भइसकेको छ र सम्भवतः 3-4 वटा बाटाहरू यो बर्खामा पनि वर्षायामको समयमा पनि चल्यो। र यो जुन शिक्षा क्षेत्रमा अलिकति हाम्रो सामुदायिक विद्यालयहरूमा चाहिँ शैक्षिक गुणस्तरको निमित्त भौतिक पूर्वाधारको हिसाबले लगभग यो वडामा रहेको 5वटा विद्यालयमध्ये 4वटामा सम्पन्नै छ, एउटामा अलिकति जनसेवामा अलिक जीर्ण छ। त्यसलाई चाहिँ पूर्वाधारको हिसाबले पनि सम्पन्न गर्ने र गुणस्तर सुधारको निमित्त चाहिँ मैले सम्पूर्ण जुन टोल भेलाको क्रममा पनि तपाईँहरूले के के हुनसक्छ गुणस्तर सुधारको निम्ति त्यो प्रपोजलहरू बनाएर लिएर आउनुहोस्, हामी वडाबाट सहयोग गर्न तयार छौँ भनेकै छौँ। र कृषि क्षेत्र लगायत विभिन्न चाहिँ उसमा अब अनुदानका कुराहरू पनि भइरहेको छ। अब कृषकहरूलाई जुन अहिले तपाईँको आधुनिक ट्र्याक्टर लगायतका सामग्रीहरू पनि गाउँपालिकाले दिइरहेको छ। सम्भवतः अब सबै विकास निर्माणका कुराहरू चरणबद्ध रूपमा पक्कै पनि हामीले आशा अपेक्षा गरे अनुसारै पुरा गर्ने क्रममा हामी त्यही अनुसार सम्बन्धित मन्त्रालय, सम्बन्धित शाखा र प्रदेश सरकार, केन्द्र सरकारसम्म पनि हामीले पहलहरू गरिरहेका छौँ। मलाई लाग्छ रिजल्ट निक्लिन केही टाइम लाग्छ, तर जनअपेक्षा अनुसार काम गर्न सकिन्छ भन्ने आशा र विश्वास लिएको छु।
खानेपानीको तपाईँले केही कुराकानी गर्नुभएको छ। खानेपानीको क्षेत्रमा चारवटा लिफ्टिङ खानेपानीलाई वडा मार्फत बजेट विनियोजन गरेर विद्युतीय महसुल तिर्ने वातावरण गरिने कुरा गर्नुभएको छ। ती घरधुरीहरूमा एक घर एक धारा छन् कि सामूहिक धाराको प्रयोग गर्छन् कि अझ अलि अगाडि नै तपाईँहरूको कार्यकालभन्दा अघिल्लो कार्यकालमा निर्वाचित भएका जनप्रतिनिधिहरूले नै एक घर एक धाराको अभियान सुरु गरेका थिए। अहिले के छ तपाईँको वडामा, यसको बारेमा बताइदिनुहोस् न।
यो जुन चारवटा खानेपानी लिफ्टिङको विद्युत महसुल निःशुल्क भए पश्चात प्रदेश सरकारबाट विनियोजित बजेटबाट यो चुली जुन चुलीको खानेपानी लिफ्टिङ जहाँको उपभोक्ताहरूको चाहिँ सम्पूर्ण घरधुरीहरूमा एक घर एक धारो सम्पन्न भइसकेको छ। यसै गरेर अन्य ठाउँहरूमा चाहिँ क्रमिक रूपमा जुन पहिला एउटा हाम्रो यहाँ यो उसमा देउरालीमा पनि खानेपानी लिफ्टिङ थियो, तर अहिले उहाँहरूले चाहिँ लाइनिङबाटै ल्याएर खाइरहनु भएको छ। त्यहाँ पनि एक घर एक धाराको कार्यक्रम सम्पन्न भइसकेको छ र अन्य ठाउँहरूमा क्रमिक रूपमा हुँदै गइरहेको छ। र कतिपय कुराहरू चाहिँ अब बजेट अभावको कारणले गर्दा सोचे अनुरूपको कामहरू गर्न पनि अब भौगोलिक दृष्टिकोणले सबै ठाउँमा पुर्याउनु पर्ने, सबैको मागहरू सम्बोधन थोर बहुत रूपमा गर्नुपर्ने भएको कारणले गर्दा सम्भव भएको छैन। त्यसको लागि हामीले जिल्ला खानेपानी, प्रदेश सरकार लगायत सम्बन्धित निकायहरूमा पनि कुराकानी गरिरहेका छौँ।
हामी सडकको कुरा गरौँ, भीमढुङ्गा लामीडाँडा सडक, यो बाटोले तपाईँको वडालाई समृद्धिसँग कसरी जोड्न सक्छ, अरू सहायक सडकहरूलाई कसरी यसले शाखा सडकको रूपमा जोड्न सक्छ, यसको बारेमा बताइदिनुहोस् न।
यो जुन गल्छि भीमढुङ्गा लामीडाँडा सडकले चाहिँ लगभग हजुरले भन्नुभएको जस्तै धेरै भूभागहरू हाम्रो साबिकको गोबरपानी हाल गल्छि गाउँपालिका वडा नम्बर 8 मा पर्दछ। यो प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ तपाईँको चाहिँ अहिलेको समयसम्म मलाई सम्भवतः यो चाहिँ हरियाली राजमार्ग पहिला वैकल्पिक पनि भन्ने थियो, त्यसपछि अलिकति हरियाली राजमार्गतिर गयो। त्यो चाहिँ समयमै सम्पन्न गरिदिनु भएको भए चाहिँ पक्कै पनि पृथ्वी राजमार्गहरू बन्द भएको क्रममा जस्तै केही समय अगाडि धार्केमा पुल चाहिँ बिग्रिएको अवस्थामा पनि यहाँबाट काठमाडौँ जाने चाहिँ सवारी साधनहरूको लाइन थियो। जुन यो चाहिँ कालोपत्रे भएर एउटा चाहिँ निर्माण सम्पन्न भइदिएको भए चाहिँ पक्कै पनि वैकल्पिक बाटोको रूपमा पनि मान्छेहरूले प्रयोग गर्न सक्ने अवस्थामा रहन्थ्यो होला। र जति पनि बजेटहरू काठमाडौँपट्टिबाटै चाहिँ क्रमिक रूपमा बजेटहरू विनियोजन हुने, उतैबाट चाहिँ काम हुँदै आइरहेको र जुन यो गल्छि क्षेत्रबाट चाहिँ यता चाहिँ अब म जनप्रतिनिधिको हिसाबले निर्वाचित भइसकेपछि मेरो लक्ष्य उद्देश्य चाहिँ यो गल्छीबाट चाहिँ स्टार्टिङ गर्न पाएँ अलिकति यो क्षेत्रको जनताले पनि विकासको महसुस र सुविधाको महसुस गर्न पाउँथे भन्ने कुरा। यो जुन मेन यो राजमार्ग जस्तै हुन्थ्यो हाम्रो यो जुन वडाको लागि र सहायक बाटाहरू प्राय हामी हाइवे झर्ने बाटाहरू चाहिँ ग्राभेल भइसकेको अवस्थामा चाहिँ जनताले तपाईँको 12 महिना सेवा सुविधा पाउँथ्यो भन्ने हिसाबले मैले सम्बन्धित निकायहरूमा पनि कुराकानी गरेको थिएँ। तर अब सबै कुराहरू अब एकैचोटि कतिपय कानुनी जटिलताको कुराहरू होला, कतिपय चाहिँ अब बजेटहरू उतैबाट विनियोजन हुने र उतैबाट कार्यान्वयन भएर आइरहेको कारणले गर्दा सम्भवतः 1-2 वर्षभित्रमा पक्कै पनि यो अहिले जति बजेट विनियोजन भएर ठेक्का प्रक्रियाबाट आइरहेको छ त्यसले यो हाम्रो गल्छि गाउँपालिका वडा नम्बर 8 सम्म छुन्छ र यसभन्दा पछाडिको आर्थिक वर्षमा चाहिँ विनियोजन हुने बजेटले चाहिँ पक्कै पनि यो क्षेत्रको चाहिँ जनतालाई यो बाटो चाहिँ पिच भएर सेवा सुविधा पाउने अवस्थासम्म पुग्छ भन्ने कुरा विश्वास लिएको छु।
माध्यमिक विद्यालय छ यहाँ, अरू आधारभूत तहका पढाइ हुने विद्यालयहरू छन्। माध्यमिक विद्यालय र आधारभूत तहका सामुदायिक विद्यालयहरूको अहिले खस्किँदो अवस्था छ शैक्षिक गुणस्तरको हिसाबले। तपाईँहरू जनप्रतिनिधि पनि हुनुहुन्छ, कार्यपालिकाको मिटिङ पनि बस्छ, शिक्षा शाखा तपाईँहरूको पालिकामै छ। यसको शैक्षिक सुधारका लागि अब पालिकाले के गर्नुपर्छ होला?
यो शैक्षिक सामुदायिक विद्यालयहरूमा शैक्षिक सुधारको लागि सबै क्षेत्र विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यार्थी लगायत त्यसमा चाहिँ स्थानीय सरकारको हिसाबले वडा सरकार, गाउँपालिका सबै चाहिँ एकजुट हुन पर्ने र सबै चाहिँ साझा एजेन्डामा चाहिँ एक भएर लाग्नुपर्ने अवस्था देखिन्छ। अब कतिपय सामुदायिक विद्यालयहरूको अवस्थामा अब हामीले भन्दै गर्दा उहाँहरूले हामीलाई नराम्रो पनि सोच्नुहुन्छ होला, तर सामुदायिक विद्यालयहरूमा जति पनि अहिलेको पछिल्लो अवस्थामा शैक्षिक गुणस्तर कम हुनु, जस्तै अहिले हामीले प्राइभेट विद्यालयहरूमा थोरै तलब लिएर पढाएका शिक्षकहरूले पढाएको विद्यार्थी त्यहाँको चाहिँ क्वालिफाइड हुने अथवा चाहिँ त्यहाँको शिक्षा गुणस्तरयुक्त हुने र यहाँ चाहिँ सरकारी विद्यालयहरूमा चाहिँ तपाईँको चाहिँ अब जनमानसमा पनि कस्तो चाहिँ परिसक्यो भने घरमा तपाईँको चाहिँ आफ्नो बालबच्चाले आफूले जस्तोसुकै जे गरे पनि बालबच्चालाई राम्रो पढाउनुपर्छ। जुन आर्थिक अवस्थाले कमजोर भए पनि हामीले तपाईँको चाहिँ ज्याला मजदुरी गरेर भए पनि प्राइभेट स्कुलमै पढाउनुपर्छ, राम्रो पढाउनुपर्छ र राम्रो पढाइसकेपछि विभिन्न देशहरूमा पठाउन सकिन्छ र आर्थिक लाभ लिन सकिन्छ भन्ने खालको थिङ्किङ तपाईँको जुन सिर्जना भएको छ त्यसलाई चिर्नको लागि चाहिँ शिक्षा क्षेत्रमा शिक्षा शाखा जुन शिक्षकजीहरू हुनुहुन्छ, अभिभावक, विद्यार्थी जुन किसिमको प्राइभेटमा हामीले तपाईँको चाहिँ विद्यार्थीहरूलाई पठाउँछौँ त्यस्तै तरिकाले चाहिँ एउटा सुग्घर सफा जुन कापी किताबको जुन समय व्यवस्थापन सबै गरेर चाहिँ शिक्षकजीहरू, अभिभावक, व्यवस्थापन समिति लगायत सरकारहरू सबै एकजुट भयौँ भने यो सम्भव छ। तर काहीँ न काहीँ तपाईँको सरकारी विद्यालयहरूमा अब हामीले खुलस्त भन्नुपर्दा राजनीतिक गन्ध रहने, व्यवस्थापन समितिदेखि अब सबै कुराहरूमा चाहिँ हामीले जतिसुकै आदर्शको कुरा गरे पनि आफ्नो पार्टी हाम्रोलाई मात्रै हेर्ने, राम्रोलाई नहेर्ने जुन प्रवृत्ति छ यसको अन्त्य नभएसम्म समग्रमा यो जुन सामुदायिक विद्यालयहरूको जुन शैक्षिक गुणस्तर सुधार्ने कुरामा चाहिँ अलि जटिलता नै छ। भर्खरै मात्र अब यो हजुरको सञ्चार माध्यमबाट कति कुराहरू गर्न मिल्छ, कति मिल्दैन, कतिलाई मन नपर्न पनि सक्छ। अहिले जुन शिक्षकको चाहिँ आन्दोलन पनि भयो, जुन मागहरू उहाँले राख्नु भएको थियो, जुन मागहरू सरकारले सम्बोधन गर्न पनि कतिपय जायज मागहरू नै होला, तर मैले यो चाहिँ आन्दोलन गर्दै गर्दा मलाई मनमा खड्केको कुरा चाहिँ उहाँहरूले पढाइप्रति पनि एउटा कमिटमेन्ट चाहिँ सेवा सुविधा पाइसकेपछि पक्कै पनि कमिटमेन्ट चाहिँ हुन पर्थ्यो भन्ने लाग्छ। किनकि सामुदायिक विद्यालयमा हामी पढाउँछौँ, सामुदायिक विद्यालयको तलब खान्छौँ, तर हाम्रो आफ्नो बालबच्चा चाहिँ प्राइभेटमा लगेर पढाइराखेका हुन्छौँ। त्यो भनेको चाहिँ मलाई कस्तो लाग्छ भने आफूले पढाएको प्रति आफैलाई पनि विश्वास नभएको हुनसक्छ या मैले गुणस्तर पढाउन सक्दिनँ भन्ने पनि लागेको हुनसक्छ, तर त्यो पनि नहोला। तर यही गल्छि गाउँपालिका भित्रकै कतिपय विद्यालयहरूमा त्यहाँको टिमवर्क, त्यहाँको जुन शिक्षक शिक्षिकाजीहरू, व्यवस्थापन समिति, शिक्षक अभिभावक, त्यसमा सम्बन्धित सरकारहरूलाई सबैहरू मिलेर अलिकति गुणस्तरीय शिक्षा दिएको यो एक दुईवटा नमुनाको रूपमा स्थापित हुन लायक भएको विद्यालयहरू पनि छ। त्यसलाई सिकेर अन्य विद्यालयहरूले पनि जुन गर्नुपर्ने कामहरू अगाडि बढाइदिनु भए चाहिँ पक्कै पनि यो गुणस्तरको कुरा चाहिँ सम्भव हुन्थ्यो। र मैले तपाईँको सञ्चार माध्यमबाट यो गुणस्तर वृद्धि गर्नको लागि मैले अलि अगाडि पनि भने, अब प्रपोजल बनाएर यो भयो भने चाहिँ हामी यतिसम्म चाहिँ केही हदसम्म तपाईँको चाहिँ उ गर्न सक्छौँ भन्ने किसिमको प्रपोजल आयो भने वडाको तर्फबाट, वडा कार्य समितिको तर्फबाट हामीले गर्नुपर्ने बजेटिङदेखि सबै कुरामा हामी यो जुन शिक्षामा क्षेत्रमा चाहिँ सहयोग गर्न तयार छौँ।
हामी गोगनपानीमा छौँ। गोगनपानी आफैमा पनि एउटा पर्यटकीय सम्भावना बोकेको केही धार्मिक क्षेत्रहरू भएको ठाउँ पनि छ। यहाँ चाहिँ बाघ बछलाको चुलीलाई हेरौँ हामीले, त्यो सँगसँगै रानीमाला एउटा पर्यटकीय सम्भावना बोकेको ठाउँ। काठमाडौँबाट नजिकै रानीमालाबाट देशका विभिन्न हिमालहरूको दृश्यावलोकन गर्न पनि सकिन्छ। त्यो सँगसँगै रानीमालामा रहेका केही गाउँ बस्तीमा विगतमा पनि होमस्टे प्रवर्धन कार्यक्रमले जोड्ने र त्यहाँ चाहिँ घरवासको वातावरण बनाउनुपर्छ भनेर अगाडि केही कार्यक्रम पनि भए। अब त्यसको लागि चाहिँ तपाईँको विचार के छ? साँच्चै गोगनपानीको रानीमालाले पर्यटकीय सम्भावनालाई कसरी बोक्न सक्छ भन्ने लाग्छ?
गल्छि गाउँपालिका वडा नम्बर ८ मा रहेको रानीमाला विगतदेखि नै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेर आजभन्दा धेरै समय अगाडिदेखि नै तपाईँको त्यहाँ भौतिक पूर्वाधार संरचनाहरू बनाउने र त्यसलाई चाहिँ एउटा साँच्चै गल्छि गाउँपालिकाभित्रको पनि आन्तरिक पर्यटन प्रबन्धनको क्षेत्र बनाउने, पिकनिक स्पोट लगायतको त्यहाँ के के सम्भावना बोकेको छ त्यो सबै कुराहरू परिपूर्ति गर्ने भनेर त्यहाँ चाहिँ एउटा डिपिआर पनि भएको छ। त्यसै अनुसार अहिले जुन पछिल्लो समयमा प्रदेश सरकारबाट पर्यटन विकास मन्त्रालयबाट बजेटहरू पनि विनियोजन भएको छ र वडामा चाहिँ हामीले त्यसलाई चाहिँ सबै कुराले सुसम्पन्न गर्नको लागि चाहिँ वडासँग अलिकति पर्याप्त बजेट पनि नभएको र यातायातको हिसाबले विशेष गरेर जुन रानीमालासम्म आवत जावत गर्ने बाटो चाहिँ पहिला मेन सवारी साधनहरू बर्खातको समयमा पनि आवत जावत गर्न सम्भव हुनेसम्म बनाइसकेपछि त्यहाँ सबै संरचनाहरू बनाउनको लागि चाहिँ पर्यटन विकास मन्त्रालय लगायतका सम्बन्धित निकायहरूमा पहल गरेर क्रमिक रूपमा अहिले चाहिँ यस आर्थिक वर्षमा पनि बजेट विनियोजन भएको छ। गत आर्थिक वर्षमा पनि दुईवटा शीर्षकमा आएको बजेटहरू त्यहाँ कार्यान्वयन भइसकेको छ। त्यसरी नै क्रमिक रूपमा त्यहाँ भौतिक पूर्वाधार संरचनाहरू सम्पन्न गरेर त्यसलाई हजुरले भन्नुभएको जस्तै चाहिँ एउटा पर्यटनको चाहिँ गन्तव्य स्थल, पिकनिक स्पोट लगायत त्यहाँ के के सम्भव हुन्छ सबै कुराहरूलाई चाहिँ सम्पन्न गरेर चाहिँ अगाडि बढ्ने भन्ने लक्ष्य उद्देश्य छ।
हामी कार्यक्रमको लगभग अन्तिम समयमा पनि छौँ। अझै जो अन्तिममा तपाईँलाई मैले सोध्न चाहेको चाहिँ तपाईँले गल्छीको सम्भावना चाहिँ के देख्नु भएको छ?
समग्र कार्यपालिकाको टिम, वडा कार्यसमिति जो जो आफ्नो जिम्मेवारी र जवाफदेहितामा हुनुहुन्छ, गल्छि गाउँ सरकारमा रहनुभएको छ, गल्छि गाउँपालिकाभित्र रहनुभएका सबै कर्मचारीज्यूहरू र यो जनप्रतिनिधिहरू चाहिँ सबै क्षेत्रको जुन जनताहरूको सल्लाह सुझाव आशा अपेक्षालाई पुरा गर्नको निमित्त चाहिँ एकजुट हुने हो भने पक्कै पनि आगामी 5 वर्षभित्रमा चाहिँ गल्छि गाउँपालिका एउटा नमुना गाउँपालिकाको रूपमा स्थापित गर्न सकिन्छ भन्ने लाग्छ।